राष्ट्रसङ्घीय महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क जाने। मन्त्री परिषद बैठकले स्वीकृत गर्यो प्रधानमन्त्री प्रचण्डको न्युयोर्क भ्रमणको कार्यतालिका। राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक सिंहदरबारमा सुरु। एमाले अध्यक्ष केपी शर्मा ओली पनि उपस्थित। आजै सहमति गरेर संसद सुचारू गर्ने प्रधानमन्त्रीको तयारी। आज 3 बजेका लागि बोलाइएको छ संसद बैठक। कोशी प्रदेश सरकार विरुद्ध आज एमाले सर्वोच्चमा मुद्दा दायर गर्ने। संसदको अध्यक्षता गरिरहेका व्यक्तिले मतदान गर्नु असंवैधानिक र प्रदेश सञ्चालन नियमावली विपरीत भएको एमालेको दावी। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पितृशोक। मन्त्री किराँतीका बुबा हर्कबहादुर राईको 76 वर्षको उमेरमा आज बिहान 4 बजे निधन। वीर अस्पतालमै पुगेर प्रधानमन्त्री प्रचण्डले पनि गरे राईप्रति श्रद्धाञ्जली अर्पण। गठबन्धन सरकारले सुशासनको अभियानको नाममा भ्रमको खेती गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सरकारले सुशासनकै नाममा भ्रष्टाचारीको संरक्षण गरेको जिकिर। काठमाडौँ सहित 34 जिल्लाका नदीमा बहाव बढ्ने, 17 जिल्लामा आकस्मिक बाढीको जोखिम। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइराख्न बाढी पूर्वानुमान महाशाखाको आग्रह। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक सुरु। बैठकमा आजदेखि केन्द्रीय सदस्यले आफ्नो धारणा राख्ने उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले दिए जानकारी। सत्ताको भाग खोजेर एमाले सदनमा निर्लज्जापूर्ण चरित्र देखाएको नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य नैनसिंह महरको आरोप। सत्तामा हुँदा संसद विघटन गर्ने एमाले प्रतिपक्षमा हुँदा पनि निर्लज्जापूर्ण चरित्र देखाएको जिकिर। एनओसी नली भारतीय सीमा नाकाका शिक्षालयमा नर्सिङ पढ्न गए मान्यता नपाउने। चिकित्सा शिक्षा आयोगका सदस्य सचिव कृष्ण प्रसाद काप्रीले भारतीय सीमा क्षेत्रमा नर्सिङ पढ्न जाने नेपाली विद्यार्थीहरूलाई अनिवार्य एनओसी लिएर मात्रै जान आग्रह। काठमाडौँ बुद्धनगरमा भैँसी आतंक। बुद्धनगर स्थित ज्ञान निकेतन स्कुलभित्र पसेको भैँसीलाई नियन्त्रणमा लिन डिभिजन वन कार्यालयको टोलीले डाट प्रयोग गर्यो। प्रगतिशील गायक स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि दिने मन्त्री परिषदको निर्णय। निधनको 2 वर्षपछि सरकारले दिएको हो जनगायकको उपाधि। 20 वर्षदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय टुहुरेले सयौं संख्यामा जनवादी गीतमा आफ्ना स्वर दिएका छन्। प्याज गोदाम सरकारको निगरानीमा, बढी मूल्य लिने 16 प्याज सप्लायर्सलाई जरिवाना। भारतले प्याज निर्यातमा 40% कर लगाएपछि व्यापारीले कालोबजारी गरेको गुनासो बाहिरेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन बढायो। भदौ 15 गतेदेखि सर्वसाधारणलाई प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने सिटिजन्स लाइफ इन्सुरेन्सको तयारी। 1 अर्ब 12 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ बिक्री खुला हुने। साताको चौथो कारोबारका दिन पनि बढ्यो सुनको मूल्य। छापला सुनतोलामा 1,10,600 रुपियाँ कायम। तेजाबी सुनतोलामा 1,10,050 रुपियाँमा कारोबार। चाँदीको मूल्य तोलामा 1,425 रुपियाँमा कारोबार। र नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेको फाइनल त्यसै आइतबार हुने। सर्वोच्चले चाँडो फैसला गर्न निर्देशन दिएको लामो समय बितिसक्दा पनि विभिन्न बहानामा पटक पटक सर्दै आएको मुद्दाले आइतबार निकास पाउने सम्भावना पनि अन्यलमै।